Welcome गर्दै हामी कहाँ छौँ रे?
हेलो एभ्रिवान, आज चाहिँ अहिले भर्खर चाहिँ हामी लन्सेस्टनको स्विस भिलेज भन्ने ठाउँ, यो चाहिँ टमार भ्यालीमा पर्दो रहेछ, लन्सेस्टनबाट अराउन्ड 15 किलोमिटर।
यस,
अनि let's explore. यो चाहिँ स्टार्ट अफ the place.
अलराइट, ल हामी जाउँ है त। अब यतातिर यो स्विस भिलेज भन्ने ठाउँ चाहिँ अलिकति भन्दाखेरिमा चाहिँ रियल सेन्समा चाहिँ भिन्टेज सिटी रे। हुन त हामी यो पछाडि पनि एउटा भिन्टेज सिटी हाम्रो एक्सप्लोर गर्ने हाम्रो चाहिँ एउटा ऊ हो, प्लान हो, योजना हो भनौँ न। यो अत्यन्तै सुन्दर किसिमको चाहिँ रहेछ यो ठाउँ है। खै यसलाई कसरी अगाडिबाट गर्ने? यो स्विस भिलेजमा चाहिँ यसरी गार्डनहरू ब्युटिफुल्ली चाहिँ बनाइदिएको रहेछ। भित्र चाहिँ यो गल्फ खेल्नको लागि चाहिँ पनि अब व्यवस्था रहेछ भनौँ न। प्रपर गल्फहरू त होइन होला, तर अलिकति गल्फ टाइपको। यो चाहिँ यो द्वार हो, गेट हो भनौँ न। स्विस सपिङ भिलेज भनेपछि चाहिँ यो त सपिङ पनि पो गर्नु मिल्ने खालको हो कि के हो। तर मोस्ट फेसिनेटिङ चिज मलाई एउटा अनौठो लाग्ने कुरा चाहिँ के भन्दा यो चाहिँ गुराँसको बोट हो। जस्तो हाम्रो तेह्रथुममा हुने गुराँसहरू छ नि, यो गुराँसहरू त फुली चाहिँ सकेको छैन अहिले, अलिकति सिजन नभएर होला। तर एकदमै यो ठाउँमा चाहिँ एकदमै त्यो भनौँ न आश्चर्य चाहिँ के कुरा भन्दाखेरि धेरै कुराहरू यो माथि यस्तो छ है। सपिङ स्विस भनेर चाहिँ यो भित्र चाहिँ के पक्कै होला, अब हामी एक्सप्लोर गरौँ है। अब यसरी यो हो रहेछ त, अब यसरी सपिङ सेन्टरहरू रहेछ यहाँ होइन। अनएक्सपेक्टेड। अब यहाँ चाहिँ आइसक्रिम खानेको लागि मेरो चाहिँ एउटा इच्छा के हो भन्दाखेरि कफी खाउँ पायो भने चाहिँ भन्ने एउटा ठुलो इच्छा जागृति भइरहेको छ यो टाइममा। यस्तो छ है साँच्चीकै। यहाँ सपिङहरू गर्नको लागि ब्याग्सहरू, कपडाहरू पनि हुने रहेछ यहाँ। ल यसरी यहाँ सायद सुवेनियर्सहरू पनि किन्ने होला। Golf shop and activity centre रे यो। अनि यो चाहिँ के भनेको छ यो समथिङ I don't know, मलाई पढ्नले फुर्सद भएन। पछाडिपट्टि चाहिँ एउटा ठुलो आनन्दको एउटा चाहिँ के भनौँ यसलाई, पोन्ड पोखरी भनौँ न रहेछ। अनि यता यो रेस्टुरेन्टहरू रहेछ जहाँनिर चाहिँ गयो तपाईँलाई। तर अहिले के हो थाहा भएन, बन्द रहेछ यहाँ रेस्टुरेन्ट चाहिँ बन्द रहेछ। अगाडि बेकरी क्याफे छ, बेकरी क्याफे भयो। अनि अब त्यहाँनिर चाहिँ कफी खान पर्ला नि। यसरी हाम्रो मित्रहरू उता अरू हुनुहुन्छ, आउँदै हुनुहुन्छ। यसरी यो धाराहरू पनि यस्तो तरिकाले सजाएको छ। अनि मान्छेहरू कफी लिएर बसेका छन्। अब यो घर यसो हेर्दाखेरि क्लासिक टाइपको छ नि त, तर यो घर होइन, टोइलेट पो रहेछ। सरी, ए टोइलेट। म चाहिँ कस्तो यो मजाको घर भन्ठानेको त टोइलेट पो रहेछ। ल अनि यो यतापट्टि एउटा आनन्दको चिज देखाएँ मैले। यो बेकरीको बाहिरपट्टि चाहिँ यो एउटा वेलमा यसरी पानी आइरहेछ। यो रुख पनि बडो अचम्मैको छ, रङ पनि यस्तो छ, तल जरामा पनि यस्तै चाहिँ तिनवटा यसरी फिजाएर बसेको छ आफ्नो प्वाख। अब यो चाहिँ बच्चाहरू खेल्नलाई यहाँबाट माथि छिरेर यो तलतिरबाट निस्केर अब यो चाहिँ के के हो के के हो यहाँ चाहिँ यो अर्को फेरि यहाँ फेरि अर्को अचम्मको रुख यहाँ रहेछ। यसरी माथि आकाश भयो, अनि तलतिर चाहिँ यस्तो यसको यो छ होइन। अनि यो खै के हो, यस्तो दाना दाना फलिरहेको छ यहाँ यसरी। भोक लाग्यो जसो भयो त अन्डा खाएको भर्खर कप्लक्कै टिपेर खाइदिउँ जस्तो। ल आनन्द भइरहेछ, मजा आइरहेछ। यस मिस्टर जुजुराई टेलिभिजनहरूलाई स्वागत छ, के भन्न चाहनुहुन्छ?
Thank you. We are in Swiss Village.
Swiss Village.
हाम्रो वान अफ the destination थियो, त्यही भएर रमाइलो भइरहेछ।
हजुर हजुर, अरू के भन्नुहुन्छ कि?
अब त्यही हो, फोटो भिडियो खिच्ने अनि यसो कफी सफी खाने, त्यही हो।
ल हजुरको दुई शब्दको लागि आभारी छु, धन्यवाद। भयो त्यो गरेँ, thank you.
हजुरलाई स्विस भिलेज के अरे जुजु राई टेलिभिजनमा हजुरलाई स्वागत छ। के भयो, दुई शब्द बोलिदिनुहुन्छ कि?
Thank you. लन्सेस्टनबाट अलिक 15 किलोमिटर टाढा रहेछ। राम्रो सुनसान, मान्छे पनि सबैजना सबैतिरबाट हेर्न आउने, राम्रो छ ठाउँहरू।
हजुर हजुर, हो हो, ल
ल दुईजना अब एकछिन बसौँ त त्यहाँ।
हजुरलाई जुजु राई टेलिभिजन स्वागत छ। के दुई शब्द बोलिदिनुहुन्छ यो ठाउँको बारेमा? अनि केही
यो स्विस भिलेज एकदमै राम्रो, भिन्टेज, मलाई त लन्डन आएको जस्तै लाग्यो।
लन्डन आफूलाई?
कस्तै लाग्यो भाइ?
ल thank you. पछाडिबाट कोही च्याउँदै हुनुहुन्छ हाम्रो चाहिँ, उहाँलाई पनि मैले एउटा प्रश्न चिन्ह चाहिँ तेर्साएँ होइन।
हजुर भन्नु न।
हजुरलाई यो ठाउँमा यो स्वागत छ टेलिभिजन। सबसे पहिला त
किन भाग्नु भयो?
हजुर धन्यवाद।
हट्दिनु त।
दुई शब्द के बोलिदिनु होला न प्लिज यो ठाउँको बारेमा।
दुई शब्द चाहिँ होइन, यो ठाउँ एकदमै भिन्टेज लाग्यो है
कस्तो लाग्यो
हजुर
घरहरू हामीले, अनि त्यही नै हेर्न नै हामी त्यही नै भनेर आएको भिन्टेज भनेर।
भाइ? रमाइलो कि
हजुर
तर खासै धेरै टाइम चाहिँ नलाग्दो रहेछ हो। ऊ त्यो गेटबाट छिरेको हो, यहाँ आएपछि सकियो, यति रहेछ।
हजुर, हो। ल हजुरको दुई शब्दको लागि धेरै धेरै धन्यवाद।
ल तपाईँलाई पनि है।
अब हामी अरूसँग पनि अन्तर्वार्ता लिने क्रममा छँदैछौँ होइन।
आमालाई लिनु जानु।
यसरी चाहिँ अब यहाँ एकजना मम्मी हुनुहुँदछ, उहाँलाई पनि दिदी अलिकति म अन्तर्वार्ता लिन्छु। हजुरलाई यो ठाउँमा आएर कस्तो लागिरहेछ?
मलाई एकदम राम्रो लागिरहेछ, मजा रमाइलो लागिरहेछ।
मजा आइरहेछ, रमाइलो लागेको छ? ल हजुरलाई धन्यवाद दुई शब्दको लागि। हजुर म अन्तर्वार्ता लिएँ।
के अन्तर्वार्ता फेरि?
यो चाहिँ जुजु राई टेलिभिजनमा हजुरलाई स्वागत छ।
धन्यवाद भाइ।
अनि हजुरलाई कस्तो महसुस भइरहेछ यहाँ?
यहाँ एकदमै रमाइलो भइरहेछ।
हजुर रमाइलो?
रमाइलो, यो अब नयाँ ठाउँमा हो नि त, त्यही भएर रमाइलो भइरहेछ।
हजुर हो, त्यति नै बोल्नु हुने। दुई शब्दको लागि चाहिँ धेरै धेरै धन्यवाद, आभारी। म मेरो भान्जी पनि यता देखेँ, मैले उसलाई सोध्छु। Hi Selvi, how you feeling? Good. You want to say more? Something more? No? Okay, thank you. उनी लजाइन् है। ल यसरी नै हामीले चाहिँ यहाँनिर फोटो सेसन गर्ने, एक्टिभिटी गर्ने, यो चिजहरूलाई चाहिँ के कस्तो छ निहाल्ने कार्यक्रमहरू गरिरहेका राखेका छौँ। यो क्याफेमा हामीले कफी खान आँटेका छौँ है। यहाँनिर चाहिँ यस्तो चाहिँ यो एकदम नेचुरली भरि यो बनाएर छ क्याफे चाहिँ। So beautiful, cozy. सिँगान हेर्नु है हामी त मित्रहरू।
त्यो त होइन होला हौ, त्यसरी खिच्नु त फोटो खिच्दैन।
This is the one that I'm going to drink, folks, and everybody else is drinking coffee. This is coffee time. हामी कफी पिउन आँटेका छौँ है। अब यो चाहिँ भिन्टेज सिटीमा आएर चाहिँ मैले चाहिँ मम्मी र चाहिँ दिदीलाई पनि स्वागत गरेँ यहाँ। उहाँहरूले चाहिँ अब यसरी चाहिँ यहाँ बेराले ब्युटिफुल वेट्रेसले चाहिँ कफी बनाएर हामीलाई पस्कँदै गरेको अवस्था हो। तपाईँले के खाइरहनु भयो? यो कुन चाहिँ कफी हो?
यो मेरो latte with sugar.
Latte, latte with sugar. हजुरको के हो यो?
मेरो क्याप
क्याप। ओ सरी, सबजनालाई त अब सोध्न सम्भव भएन, टाढा टाढा बस्नु भएको छ होइन। स्वागत छ हजुरलाई। यो एकचोटि यो कफी पिएर देखाइदिनु न प्लिज। चियर्स होइन कि नगरिकन यत्तिकै। वेट, ल यो चाहिँ मेरो हो। अब यो यसलाई म पिएर देखाउँछु है त मित्रहरू।
इष्ट मित्र नो वरिज, अवसर एउटा रियाक्सन पनि दिइहाल्नु है त।
सरी, तपाईँलाई मैले बदर गरेँ।
है
One more time.
मसँग शब्द भएन है भन्नलाई।
ल।
त्यति धेरै म त नतमस्तक भयो कफीसँग।
ओके।
ल्यापटप अनि आइप्याड चलाउँदै अहिले त जे पनि फोनमा भने गर्ने बानी नै सिकेको कि।
ल्यापटप त आजकल त चलाउनै छाडिसक्यो नि।
मैले होइन कि
On the way to Queen Street, Queen, sorry, के हो, स्ट्रिट हो कि के हो, क्विन्स टाउन हामी जाँदै हो अहिले। बाटोमा यसरी गानाहरू सुन्दै हामी गइरहेछौँ। यो चाहिँ साइडबाट देखिएको दृश्य हो। यो चाहिँ हामी हिजो राति बसेको ठाउँलाई हामीले गुड बाई भनेर अब हामी जाने तर्खरमा छौँ। यहाँको चाहिँ अधिकांश घरहरू चाहिँ अत्यन्तै युनिक ढङ्गले चाहिँ निर्माण गरिएको हुँदो रहेछ। साह्रै सुन्दर ठाउँ।
ठाडै हुँदो रहेछ हौ यो सिट त।
ठाडो छ नि यो, खासै सुत्न ओर्न यता गरेर अलिक अप्ठ्यारो छ।
है, म गीत लगाएँ है।
लगाऊँ ल। यो चाहिँ क्विन्स टाउन जाने अन the वेमा समवेयर इन बिट्विन भने जस्तै यो ठाउँमा हामीले रोकेका थियौँ। अनि यो चाहिँ स्ट्रेन्ज, यो यहाँको चाहिँ यो लाइट चाहिँ चेन्ज भइरहन्छ, किप चेन्जिङ यो लाइट्स है। अनि यहाँनिर अब यस्तो यो मजाको ठाउँहरू रहेछ। यो टोयलेट खोज्न भनेर आउँदाखेरि यहाँनिर चाहिँ टोयलेट त देखियो पर टोयलेट चाहिँ बन्द रहेछ। अनि अब यो गेमिङमा त टोयलेट हुन्छ नि त, अनि यो भित्र छिरेर चढाएर अनि हामी चाहिँ अब यहाँबाट चटपटे खान्छौँ होला। चटपटे खाएर प्रस्थान गर्ने हाम्रो अबको प्लान हो है। अनि यो एभ्री के भन्छ यो यहाँको चाहिँ भनौँ न हाउसहरूको चाहिँ एनर्जी चाहिँ एकदमै एकदमै एलिगेन्ट छ। एलिगेन्ट एनर्जी यो ओभरै ओभरै ब्लू स्काई होइन। अब यो ठ्याक्कै चटपटै खाने भनेर गाडी रोकेको। यहाँ यस्तो वालमा पनि यति मजाले चाहिँ यो चाहिँ फेरि कस्तो भन्दाखेरि पेन्टिङ चाहिँ हातैले बनाएको पेन्टिङहरू हो कि यिनीहरू सबै मान्छेले। सो नाइस त्यो रिफ्लेक्सन, त्यो लाइटको पनि त्यो के भन्छ ल्याम्पपोस्टको त्यहाँ रिफ्लेक्ट गरिरहेको छ, दामी। अनि यहाँ अर्को यो यसरी चाहिँ यो पेन्टिङ्सहरू बनाएको छ, सो भिन्टेज छ। अनि यो खास चाहिँ यो टोयलेट हो वास्तवमा चाहिँ, तर टोयलेट चाहिँ अहिले बन्द रहेछ। बन्द भएको कारणले गर्दाखेरि अब जहिले चाहिँ जान पाइएन भनौँ न। तर यो यतापट्टि चाहिँ यो it's kind of ऊ भयो, मलाई चाहिँ सरप्राइज भयो है। यस्तो यस्तो यस्तोहरू पेन्टिङहरू रहेछ, के थाहा त अब दामी बनाएको छ है। ल यतातिर भित्तातिर पनि यसरी बनाएको रहेछ। यो चाहिँ स्केटिङ गर्ने अब केटाकेटीहरूलाई चाहिँ, बच्चाहरूलाई स्पेसल्ली है, यो बनाइदिएको रहेछ जग्गा। यो ठाउँ दामी छ है। ल उड्ने रिकापी जस्तो।
थर्ड डेस्टिनेसन हाम्रो ठाउँको नाम के अरे?
क्विन्स टाउनमा हामी आयौँ। आएर बाहिर त अँध्यारो छ। अनि यस्तो चाहिँ हामीसँग तिनवटा रुमहरू छ।
जस्ट 30 मिनट जति।
अनि तिनवटा रुमहरूमा चाहिँ हामी डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा बसेका छौँ। अनि यतापट्टि यस्तो यो बेड भयो, उता डर्मेटोरी भयो, that I'm going to sleep यस्तो खालको डर्मेटोरीमा। अनि यसरी फ्राइड राइस, चाउ चाउ होइन, रम्पम खाँदै म चाहिँ अदुवा पनि खाँदैछु है, जिन्जर।
पुग्यो है हामीलाई।
अनि यो चिल्ली, यो ड्राई चिल्ली हाल्ने हो मैले आफ्नो भातमा। पानी चाहिँ यति चिसो छ कि
भाँडा बनाइदियो त, म सेल्फीको लागि यहाँ
सबजना चाहिँ नि तम तयार खानलाई।
त्यहाँ प्यानहरू रहेन रहेछ कि?
पकाउन मन लाग्यो।
यो अब खाँदैछौँ।
सबैजना व्यस्त छन्।
हाम्रो आफ्नो चम्चा।
आज चाहिँ हामी
जाडोमा त यो त जरुरी हो नि, जरुरी हो।
Anyone wants extra chili?
म खान्छु कि, म खान्छु, म हाल्ने हो। अब यो मलाई पिरो खानु मन छ एकदम है।
योसँग मिल्ला कि योसँग मिल्ला त भात चाहिँ है, पिरो।
भात हाल्नु न।
दाइ, हजुरलाई खाना हालिदिन्छु ल।
कोही कोही आफ्नै धुनमा मस्त छ।
दाइ, खाना हालिदिउँ यसमा बिहान चाउचाउ मात्र।
उता कुनाको।
अँ हुन्छ, मलाई भात खाने हो। अब आजको दिन चाहिँ लगभग लगभग यसरी नै अन्त्य मलाई महसुस भइरहेछ है। अब हामी योबाट त अब सुत्छौँ होला होइन। अब हामी सी you tomorrow भन्दै गुड नाइट भन्छ सबलाई।
Good night. Please like, share and subscribe to the channel.
How सेवारो है आदाङ बासेहरू।
आहोइ सम्धि।
सम्धि होइन नि, सम्धि चाहिँ उमा हो गुरुङहरूको। हाउ सेवारो है आदाङ बासे आदाङ बासेनीहरू, म त छक्कै पर्छु हौ, आज यस्तो पो खाइयो नि लु, के पो गर्नु हौ, दुःख छ लास्टै दुःख पो छ त हौ विदेशमा त। तपाईँहरू कता हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, थुक निल्नु चाहिँ नगर्नु होला है।
यो नुडल्स छैन।
हाम्रो भुँडी दुख्छ फेरि, नगर्नु त्यस्तो।
आम्मा गर आम्मा कस्तो।